पक्षमा छौँ। शान्ति बिना देशमा विकास सम्भव छैन, स्थायित्व नभइकन विकास सम्भव छैन। त्यसकारण हामी शान्ति र स्थायित्वको पक्षमा छौँ। राजनीतिक स्थायित्व हुन सकोस्। 7 सालमा हामीले राणा विरोधी आन्दोलन गरेर नेपाली जनताले राणा शासन ढाले, तर नेपाललाई यसरी हुडालेको हुडालै गरियो। कहिल्यै पनि एउटा सरकार, निर्वाचित सरकारले एउटा कार्यकाल त पुरा गर्न पाउनु पर्यो, कहिल्यै पुरा गर्न पाएन। एकातिर पुरा गर्न पाएन, त्यो त हामीले देखाएको छौँ, तर पुरा गर्न पाएको भए के हुन्थ्यो? केही पनि हुँदैन। पुरा गर्न पाएको भए पनि कस्तो बन्छ? अहिले जुन सरकार छ नि देशमा, यस्तो सरकार 5 वर्ष पुरा कार्यकाल चलायो भने के होला देशको हालत? कंगाल हुन्छ। त्यसकारण सरकार बहुमतको छ भन्ने मात्रै कुरा होइन, बहुमत त दुई तिहाई आएको थियो 15 सालमा काङ्ग्रेसको, काम लाग्यो, जोगाउन पनि सकेन। त्यो पाप कराउनु भएको छ। फेरि नजानेर मान्छेहरूले लोकतान्त्रिक गठबन्धन भनिदिन्छन्। उहाँहरूको लोकतान्त्रिक गठबन्धन होइन, उहाँहरूको दक्षिणपन्थी गठबन्धन हो। देशभक्त, लोकतान्त्रिक, राष्ट्रिय एकताको पक्षधर, स्थायित्वको पक्षधर र विकासमुखी गठबन्धन हाम्रो हो। प्रगतिशील गठबन्धन हो, देशभक्त गठबन्धन हो, यही हो लोकतान्त्रिक गठबन्धन। दिन्छौँ, स्थिर भनेर बहुमतको सरकार दिन्छौँ, तर बहुमतको मात्रै होइन, भिजन भएको, कता लाने देश, कता जाने हामी, कसरी अगाडि बढ्ने, 5 वर्षभित्र हामीले के गर्नुपर्छ भन्ने कुरा बुझेको बुझाएको गर्दै जाँदा भ्याइएन, चुनाव आइहाल्यो। त्यसकारण चुनावी तालमेलबाट अगाडि बढौँ, चुनावपछि पार्टी एकता गरौँ। त्यो सहमतिका साथ हामी चुनावी तालमेलमा आएका छौँ। यो मिलिजुली बसौँ बाँडीचुँडी खाउँ गर्नका लागि होइन, मिलिजुली बसौँ मिलेर देश बनाऊँ, त्यसका लागि हो। यो बाँडीचुँडी खानका लागि बनाएको गठबन्धन होइन। चोट पुग्ने दुःखद कुरा हो र नेपाल र नेपाली जनताले उनलाई र उनको समूहलाई लगाएको गुण पनि बिर्सिएर बैगुने पाराले उनले कसैको नुनको सोझो गर्ने हिसाबले बोल्नु हुने थिएन। बोले 2661 वर्ष अगाडिको सत्य हो बुद्ध कहाँ जन्मिया भन्ने। बुद्ध जन्मिएको ठाउँ अहिले सार्दा हुन्छ? 2661 वर्ष अगाडि जन्मिएको कुरा अहिले ठाउँ सार्दा हुन्छ? बुद्ध नेपालमा जन्मिएका हुन्। अब बुद्धको जन्मथलो नेपाल हो, त्यो आज नेपाललाई पर्छ। दलाई लामाले बुद्ध, गौतम बुद्ध भारतीय हुन्, भारतीय गुरु हुन् एउटा भन्ने र नेपालीहरूलाई गाली पनि गरेका छन्। बुद्ध नेपालमा जन्मिए भन्ने मूर्ख हो, ननसेन्स हो, विद्वान असको मूर्ख भए। बुद्धलाई जन्म दिने मायादेवी बुद्ध नेपालमा जन्मिएको भन्नु गलत हो भने त जन्म दिने।